14 वडाको नतिजा सार्वजनिक। एमाले र काङ्ग्रेस 7-7 वडामा विजय, माओवादी निल। 33,615 जनप्रतिनिधि निर्वाचित। कुन दलको कति पालिकाको जिते यसबारे पुरा जानकारी। धरानमा स्वतन्त्र उम्मेद्वार हर्क सम्पादनको जित सुनिश्चित। सिराहामा धारिलो हतियार प्रहार गरी बाबु र छोराको हत्या। चुनावको समीक्षा र सरकारका नीति तथा कार्यक्रमबारे छलफल गर्न बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक। काठमाडौँ महानगरपालिकामा सुनिता डङ्गोल 26,888 मतले अगाडि। गृह जिल्लामा केपी शर्मा ओलीलाई राजेन्द्र लिङ्गदेलको शालीन प्रतिवाद। लिङ्गदेलको नेतृत्वप्रति जनताको आशा, केपी शर्माप्रति उड्यो भरोसा। पोखरा महानगरपालिकाको अपडेटमा धनराजको अग्रता कायमै, पछ्याउँदै थापा। पोखराबाट मुक्तिनाथ उडेको हेलिकप्टर बागलुङमा आकस्मिक अवतरण। बलात्कार सम्बन्धी हदम्याद संशोधन गर्न सरकार समक्ष माग। एमालेका जनप्रतिनिधिले गरे बनेपामा शपथ ग्रहण बहिष्कार। भरतपुर महानगरपालिकामा रेणु दाहालको फराकिलो अग्रता, 8,000 मतान्तरले अगाडि। भरतपुरमा रेणु दाहालको फराकिलो अग्रता, अघिल्लो पटक मतपत्र च्यातिएको ओडामा एमाले विजयी। एमालेको आशा छैन भन्दै नेताहरू माओवादी केन्द्रमा धमाधम प्रवेश। ओखलढुङ्गामा 18 वर्षीय युवती अर्धचेत अवस्थामा फेला, बलात्कार भएको हुन सक्ने आशंका। तुलसीपुरको आधाभन्दा बढी मतगणनामा सत्तारूढ दल गठबन्धन विरुद्ध निरन्तर अग्रता बढाउँदै एमाले। गुल्मीमा छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा 2 जना शिक्षक पक्राउ। महोत्तरीमा जसपा र लोसपाले पाए 5-5 सिट, माओवादी केन्द्र भने निल। सार्वजनिक बिदाका दिन चलेका सवारी सरकारी साधन नियन्त्रणमा। जनार्दन शर्माको गृह जिल्लामा माओवादी केन्द्रलाई पत्तासाफ गर्न खोजेको आरोप। पार्टी हारेको भन्दै एमालेका मकवानपुर जिल्ला अध्यक्षले दिए राजीनामा। चट्याङ लागेर उदयपुरमा एकजनाको मृत्यु। र देशैभरि स्वतन्त्र उम्मेद्वारहरू हाबी हुँदा दलहरूको हरिबिजोग। यता एमालेका लागि उपमहानगरमा पनि अप्रत्याशित हार। अधिकांश उपप्रमुखमा सफलता मिल्दा गुमायो प्रमुख। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा एक सातादेखि जारी मतगणनामा स्वतन्त्र उम्मेद्वार बालेन शाहकै अग्रता कायम रहेको छ। पछिल्लो समय 1,14,205 मतगणना भइसक्दा बालेन शाहले 40,427 मत ल्याएर अग्रस्थान कायम गरेका छन्। उनलाई पछ्याइरहेकी नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 23,193 मत ल्याएकी छिन्। उता यसअघि दोस्रो नम्बरमा रहेका नेकपा एमालेका उम्मेद्वार केशव स्थपी भने तेस्रो नम्बरमा पुगेका छन्। खुम्चिएका छन् उनी। उनले 22,415 मत ल्याउन सकेका छन् भने एमालेलाई काठमाडौँमा यति बेला निकै ठुलो झड्का लागेको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा हालसम्म 19 वटाको मतगणना सकिएको छ। अहिले 20 र 21 को मतगणना भइसकेको छ। भरतपुर महानगरपालिकामा 29 वडा छन्। 19 वडाको मतगणना सकिँदा मेयरकी उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालले 36,797 मत ल्याएसँगै उनी अग्रस्थानमा रहेकी छिन्। पाँच दलीय गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी रेणु दाहाल मेयरका अर्का उम्मेद्वार एमालेका विजय सुवेदी भन्दा 7,976 मतान्तरले अगाडि रहेकी छिन्। सुवेदीले 28,821 मत प्राप्त गरेका छन्। दाहालले लगातार आफ्नो अग्रता बढाउँदै लगेकी छिन्। 2074 सालको निर्वाचनमा मतगणनाका क्रममा मतपत्र च्यातिएको वडा नम्बर 19 को अध्यक्षमा एमालेका प्रकाश तामाङ निर्वाचित भएका छन्। यसैबीच काङ्ग्रेसको पकड क्षेत्रका रूपमा लिइने यस वडामा तामाङले गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका द्रोणबहादुर गुरुङलाई पराजित गरेका हुन्। वडामा 3488 मत खसेको जानकारी प्राप्त भएको छ। 2074 को निर्वाचनमा वडा नम्बर 19 को मतगणनाका क्रममा माओवादीका कार्यकर्ता द्रोण शिवाकोटी र मधु नेउपानेले मतपत्र च्यातेपछि यस वडामा पुनः मतदान भएको थियो। मतपत्र च्यात्ने शिवाकोटी र नेउपानेलाई अदालतले जनही 1-1 लाख रुपियाँ जरिवाना तिराएर उनलाई जेलमुक्त गरिएको थियो। दर्शकबिन, पुनः मतदाता भएपछि यस वडामा काङ्ग्रेसका कर्णबहादुर गुरुङसँग 381 मतान्तरले विजय।
पराजित भएका प्रकाश तामाङ अहिले गठबन्धनका साझा उम्मेद्वारसँग एक्लै प्रतिस्पर्धा गरेर विजय भएका हुन्। वडा सदस्यहरूमा 3 जना एमाले र 1 जना काङ्ग्रेसबाट निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बनेपा नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिको शपथ ग्रहण कार्यक्रम नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले बहिष्कार गरेका छन्। नगरपालिकाको आफूसँग सल्लाह नगरिकन कार्यक्रम गरेको भन्दै एमालेका निर्वाचित जनप्रतिनिधिहरूले बहिष्कार गरेका हुन्। बनेपामा 14 वडा रहेका छन्, जसमा एमालेका उपप्रमुख 7 वडा अध्यक्ष सहित 38 जनप्रतिनिधि निर्वाचित भएका छन्। काङ्ग्रेसका प्रमुख सहित 29 र एकीकृत समाजवादीका 1 वडा अध्यक्ष सहित 5 जना जनप्रतिनिधि निर्वाचित भएका हुन्। नगरको प्रमुखमा काङ्ग्रेसका शान्तिराज शाक्य र उपप्रमुखमा एमालेकै विमला सापकोटा दाहाल निर्वाचित भएका छन्। यस नगरमा कुल जनसङ्ख्या 67,629 रहेको बताइएको छ। यसमध्ये मत खसेको 37,581 रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकाको मेयरमा गठबन्धनबाट मेयर उम्मेद्वार रहेका एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता कायम राखेका छन्। 1,04,212 मतगणना हुँदा उनले 41,705 मतका साथ अग्रस्थान कायम गरेको जानकारी प्राप्त भएको छ। दोस्रो स्थानमा रहेका नेकपा एमालेका कृष्ण थापाले 38,310 मत ल्याएका छन्। उनी आचार्यभन्दा 3,395 मतले पछाडि रहेका छन्। त्यस्तै राप्रपाका मेयर उम्मेद्वार शङ्कर खरालले 4,690 र स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 2,649 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा उपमेयरको पदमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलको अग्रता कायमै रहेको छ। उनले 26,888 मतले अग्रता लिइरहेकी छन्। अहिलेसम्म भएको मतगणना अनुसार डङ्गोलले 40,544 24 मत प्राप्त गरेकी छिन्। गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 13,637 मत प्राप्त गरेर दोस्रो स्थानमा छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विनिता मगैयाले 8,400 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। चुनावको समीक्षा गर्न र सरकारका नीति तथा कार्यक्रम गर्न दर्शकबिन यति बेला सरकारमा रहेका गठबन्धन दलहरूका शीर्ष नेताहरू बैठक बसेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनको समीक्षा तथा सरकारका नीति तथा कार्यक्रमबारे छलफल गर्न सत्तारूढ दल गठबन्धनको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार दिउँसो गठबन्धनको बैठक बसिरहेको जानकारी प्राप्त भएको छ। वैशाख 30 गते स्थानीय चुनाव सम्पन्न भएपछि गठबन्धनको बैठक पहिलो पटक बसेको हो। बजेट अघि जेठ 10 गते सांसदमा सरकारका वार्षिक नीति तथा कार्यक्रम पेश गर्ने तयारी रहेको छ। सरकारको नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिनेबारे समेत बैठकमा छलफल हुने बालुवाटार स्रोतले बताएको छ। बैठकमा प्रधानमन्त्री एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका गठबन्धन दलका नेताहरू सहभागी भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सिराहामा बाबु छोराको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। सिराहाको अर्नामा गाउँपालिका 1 महनौरमा करिब 60 वर्षीय चुलाही भनिने चोलेश्वर पाल र उनको 19 वर्षीय छोरा सन्तकुमार पालको शनिबार राति हत्या भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले जानकारी दिएका छन्। डीएसपी बुढाथोकीका अनुसार मृतकको बाबु छोराको शरीरको विभिन्न भागमा धारिलो हतियार प्रहार गरिएको बताइएको छ। सन्तकुमारको जेठ 11मा विवाह हुन लागेकोले घरमा अबेर रातिसम्म विवाह गीतमा छरछिमेक महिलाहरूको सहभागिता रहेको बताइएको छ। विवाह गीत गाएर करिब 12 बजे सुतिरहेकै ठाउँमा बाबु छोराको हत्या भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बाबु एक्लै सुतेको र सन्तकुमारसँग गाउँकै 10-12 वर्षको बालकसँग सुतेका थिए। हत्या भएको घटनाबारे सँगै सुतेका बालकले थाहा पाएपछि घरका अन्य सदस्यलाई र गाउँलेलाई सुनाइएको थियो। सन्तकुमार मोहन नौर बजारमै हार्डवेयर पसलमा समेत काम गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको 14वटा ओडाको मतगणना सकिँदा वडाध्यक्षमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका 7-7 जना उम्मेद्वार निर्वाचित भएका छन्। हालसम्म काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 27, 28, 29, 30, 31 र 32 को मत परिणाम सार्वजनिक भएको छ। जसमध्ये वडा नम्बर 1, 2, 3, 4, 5, 31 र 32मा एमाले उम्मेद्वार निर्वाचित भएका छन्। नेकपा एमालेका एमालेबाट वडा अध्यक्ष जित्नेहरूमा वडा नम्बर 1मा भरतलाल श्रेष्ठ लगायतका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच त्यस्तै नेपाली काङ्ग्रेसले वडा नम्बर 6, 7, 8, 27, 28, 29 र 30 को वडा अध्यक्ष पद जितेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ओखलढुङ्गामा 18 वर्षीय एक युवती अर्धचेत अवस्थामा फेला परेकी छिन्। आइतबार बिहान करिब 6 बजे मने भन्ज्याङ गाउँपालिका 5 स्थित सडकमा एक किशोरी अर्धचेत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुखदेव खनालले जानकारी दिएका छन्।